हाम्रो आजको यात्रा अमरसिंह चोकदेखि नानगढसम्मको है। जय शम्भु, जय माता मौला कालिका। यति बेला ठ्याक्कै 3:05 भएको छ दिउँसोको। यो पोखराको बाटो कम्प्लिट भयो भन्ने सुनेको थिएँ मैले, तर रहेनछ है। यो हेर्नु सबै यो बन्दैछ। एक साइड अमरसिंह चोकबाट यता कम्प्लिट छ भने उतापट्टि छैन। अब उज्यालो उज्यालोमा गइन्छ, अँध्यारो भयो भने पनि आफ्टर मोगलिन होला। त्यसो भएर मोगलिन उताको देखाउनु पर्ने खासै केही छैन। यो पोखराको बाटो कस्तो र कहाँसम्म कस्तो बनिएको छ भन्ने कुरामा चाहिँ अलिकति चासो होला, मान्छेहरूलाई जिज्ञासा होला। त्यो जिज्ञासा मेटाउने हिसाबले यो भिडियो बनाउँदैछु। यहाँनिर यो बाटोको समस्या बार बार आइरहेको थियो। अहिले चाहिँ राम्रोसँग चौडीकरण यसलाई गरेछन्, चौडा गरेका छन्। भविष्यमा समस्या नआउला। यो एकदमै पोखराबाट निस्किँदा बित्तिकै, सिटीबाट निस्किँदा बित्तिकै पर्ने ठाउँ हो, जहाँ बाटो एक टाका धसिया पनि थियो मेरो राइट साइडको, र एउटा गाडी बमुस्किल निस्किन्थ्यो अनि त्यसले गर्दा निकै जाम लाग्थ्यो। अहिले त एक साइडमै पनि दुईवटा गाडी निक्लिन सक्ने सजिलो ठाउँ छ। पानी हालेर हिलो चाहिँ भन्छ, बाइकको सत्यानाश चाहिँ हुन्छ, बाँकी मान्छेको सत्यानाश चाहिँ हुँदैन, किनभने धुलो नउडेपछि एउटा राहत हो यो पनि। अब बचेको काम 2-4 महिनामा जहाँसम्म यो कम्प्लिट, यो पुलसुल सबै गर्दा त अझ 2-4 महिनामा पनि नहोला, तर रोडको काम चाहिँ 2-4 महिनाभित्र, it means 4 महिनाभित्रमा लगभग लगभग कम्प्लिट हुनेवाला छ। ठुला ठुला मसिनले काम गरेर रहेछन्, त्यही भएर मान्छेहरूले भिड लगाएर हेरेका छन्। तगडा मसिन लाछन्, तगडा। अगाडि तयारी हुँदैछ तर पिच भइसकेको छैन यो पनि, र त्यता तयारी चल्दैछ। यो एकदम पिचको तयारीमा आइसकेको छ। भने यस्तै यस्तै बाटाहरू ठाउँ ठाउँमा छन्, तर यो बाटोमा धेरै दुःख पाउने ठाउँ चाहिँ लगभग लगभग छैन भन्दा हुन्छ। सानोतिनो सानोतिनो प्याच बाहेक धेरै जसो बाटो जुन बनेको छ कुल बनेको छ, कुल एकदम मजा आउँछ बाटोमा चलाउँदा। कहीँ कहीँ अहिले कम्प्लिट नभएको हुनाले यस्तो अलिअलि त हुन्छ, नत्र भने यस्तो धाँसु रोड छ। यसको पनि इन्जोय गर्नुहोस् र त्यसको पनि अलिअलि गर्नु होला जो अफ रोड पर्छ। अफ रोड अब चाहिँ सीमितै रह्यो भन्दा हुन्छ। निकै राम्रो तरिकाले प्रोसेसमा छ काम। नेपाल हुनाले है हामी खुसी हुनुपर्छ यति राम्रो काम भइरहेछ भनेर। विदेशतिर त यति किलोमिटर पार गर्न यति समय लाग्दै लाग्दैन, तैपनि हाम्रो देशमा यतिको काम भएको फास्ट नै मान्नुपर्छ हामीले। राम्रो बाटो बन्दैछ। यो धेरै ठाउँमा फाइनल भइसकेको छ दुवै साइड भने, धेरै साइडमा वान साइड फाइनल पनि होइन, लास्ट प्याच गर्न बाँकी छ पिचको। धेरै ठाउँमा अफरोडै बाँकी छ, यानि कि अझै जो बेस सेस हाल्ने काम चलिरहेको छ। ठिकै छ, राम्रो छ। यो बाटो इन्जोय पक्का गर्नुभयो होला। जसले यो बाटो कस्तो बन्यो भन्ने जानकारी नपाएकाहरूलाई चाहिँ यो एउटा जानकारीमूलक पनि हुनेछ भन्ने सोचको साथ मैले पोखरा नारायणघाटको आज बाटोको अपडेट दिन लागेँ। खास पोखरा नारायणघाट भन्दा पनि पोखरा मुगलिन भन्दा हुन्छ है यसलाई। नारायणघाटसम्म खासै पुऱ्याउनु पर्दैन। घुम्ती घुम्तीमा चलाउँदा चलाउँदा what a round, wow, round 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 round, जहाँबाट हिँडेको थियो उहीँ पुऱ्याइदिन्छ कि त्यहीँ राउन्ड हान्छ यार। बाटो चाहिँ मस्त छ भन्नु मिल्छ। आयो फेरि अफ रोड प्याच, तर थोरै छ, धेरै छैन। जो मान्छे पहिला त्यस्तो प्याचमा हिँड्ने हो त्यो मान्छेलाई यो प्याच त एकदम सहज र सजिलो लाग्ने गरेको छ। अलिकति मात्रै हो, धेरै छैन यो पनि। टापुमा एउटा मन्दिर रहेछ। मैले आजसम्म पोखरा यतिचोटि आउने जाने गरेँ, कहिले ध्यान दिएको थिएन कुन मन्दिर हो। राम्रो रहेछ, एउटा उँचो डाँडामा अकलामाई रहेछ क्या, पोखरातिरको अकलामाई नै रहेछ क्या यो पनि। अकलामाई भनेर चाहिँ अब कालीगण्डकी करिडोरमा दुई दुईवटा मन्दिर देखिन्छन्, त्यस्तै गरी ठाउँ ठाउँमा हुँदो रहेछ। अकलामाई भनेको को के भन्ने चाहिँ मलाई थाहा छैन है, तर मन्दिर राम्रो ठाउँमा रहेछ। जय हो। माथि खोला पुल, जसमा चाहिँ यसरी काम चल्दैछ, कुल मिलाएर चल्दैछ, ठिकठाक छ। खासै स्पिडमा भन्न चाहिँ मिल्दैन किनभने यो काम धेरै भयो सुरु भएको, बट ठिकै छ। बर्खामा रोक्न पर्यो होला अथवा कम भयो होला यसको काम, एउटा रिजन त्यो पनि होला, किनभने पानीको बहाव बढी भएको बेलामा काम गर्न गाह्रो हुन्छ। अब जे जे होला प्राविधिकले जाने होला, म जानिनँ। दमौली बजार एकदम नियरेस्ट हामी छौँ। दमौली आउनमा हामीलाई लागेको टाइम जस्ट 1 घन्टा अलि लागेन भन्दा हुन्छ अथवा लाग्यो भन्दा हुन्छ, एक आध मिनट फरक हो, धेरै फरक छैन। भने यहाँबाट हामीलाई लगभग 1 घन्टामा हामी मुगलिन लगभग लगभग पुग्छ होला। त्यो अलिकति कन्जस्टेड बाटोमा कहीँ न कहीँ जाम हुन्छ र अलिकति कुन्नी कुन्नी त हो, अदरवाइज अब मुगलिन अब जम्मा 21 किलोमिटर बाँकी छ। 21 किलोमिटर भनेको यो बाटोमा लगभग आधा घन्टा अझै लाग्छ होला। It means 5 बज्ने रहेछ। ठिकै हो, राम्रो आछ। मुगलिन 2 घन्टामा होला भनेको नभन्दै 2 घन्टामै पुगियो जस्तो लागेको छ है। अहिले पुगिसक्यो त होइन, पुगिन्छ जस्तो लाग्छ, पुगिएला पनि 5-10 मिनट अगाडि पछाडि साह्रै फरक पर्दैन। त्यो कहीँ जाम लागेको छ, त्यो कन्जस्टेड एउटा बाटो छ, त्यहाँ बाई चान्स गाडी बिग्रिएको रहेछ भने चाहिँ जाम लाग्छ, अदरवाइज नो प्रब्लम। यो वहाँ पनि हिमाल देखिँदो रहेछ। ओ बाप्रे, ए म त अब बाटो हेर्ने कि हिमाल। यसको नाम चाहिँ मर्स्याङदी जलविद्युत परियोजना हो है, जो कि मुगलिनभन्दा केही पहिला पोखरा साइड पर्छ। हामी मुगलिन अहिले 5 बज्न 10 मिनट छ, 10 मिनटमा लगभग पुगिएला सायद। अलिकति मुगलिन 10 मिनटमा पुगिन्छ, 10 मिनटमा मुगलिन पुगिन्छ कि नै भनेको।
अलि पुगेर
ल ठिक छ, लगभग पुगिन्छ होला। मुगलिन पुगेर फेरि हेरौँला है, याद रह्यो भने। 10 मिनटमा मुगलिन पुगिएला भनेको मुगलिनको यो पुलमा चाहिँ हामी 5 मिनटमै पुग्यो है। यो आर्क ब्रिज, त्यो हाम्रो ओल्ड ब्रिज जो अहिले सेल्फी पोइन्ट बनाएको छ। लो हामी मुगलिनबाट लागियो नानघाटतर्फ। अब गीत गाउनु पर्यो, आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए, यति मात्रै है। अँध्यारो हुन लाग्यो। यो चाहिँ कहाँ आयो भन्दाखेरि दासढुङ्गा कटेको अलि छिन भयो, 3-4 किलोमिटर दासढुङ्गा पुल है, एरिया त मलाई थाहा छैन। पुल कटेको 3-4 किलोमिटर भइसक्यो, यहाँ आएछौँ। अब एकछिनमा यसरी गर्दा गर्दै अँधेरो हुन थाल्छ र म पहिला अलिकति भिडियो बनाइहालौँ। यति बेला हामी नानघाट आइपुग्यौँ। यति बेला बजेको छ 5:40। 5:40 हुँदा हामी नानघाटमा बजारमा छिरेका छौँ। अलिकति नानघाटमा पनि केही न केही ट्राफिक बढी हुन्छ, जसले गर्दा आरामसँग हिँड्न पर्ने हुन्छ। ओके, सब कुरा एकतिर, कुम्लो बोकी नानघाट पुलतिर। अहिले हामी नारायणीको पुलमाथि, हाम्रो सामने मौलाकालिका माताको मन्दिर देखिराखेको छ। बच्चाहरू कहाँ टुरबाट आए, इन्जोय गर्दैछन्। हो न हाम्रो बोट हेर त क्या तन्किँदैछ लाइट बालेर। वाह वाह, यता आउँछ, यता यो साइड आउँछ, अब उता त आउँछ आउँछ आउँछ, नआई छोड्दैन। ओ बिना लाइटको पनि एउटा रहेछ,
कसरी मोडेको यार, कस्तो
त्यही मोडेरै देखाउँछ नि स्पेसल।
होइन, कस्तो ढल्यो, मोडेर ढल्यो होला कि यो केटा हो कि कस्तो कुदाउने।
के अच्छा त्यही नाउवाला।
अँ, त्यो त्यो उज्यालो केटा, एउटा केटा खाएको बढी कुदाउँछ क्या त्यसले।
ल साथीहरू, मेरो भिडियोले तपाईँलाई अलिकति पनि एन्टरटेन गर्यो, केही नलेज दियो भने यसलाई लाइक गरिदिनु होला, सम्भव भएसम्म सेयर गरिदिनु होला, कमेन्ट गरेर के ठिक के बेठिक त्यो पनि भनिदिनु होला। धन्यवाद, thank you, good night. ल बजेको छ 6:10 छ, हामी ठ्याक्कै आफ्नो घर आइपुग्यौँ। 6:10 हुँदा, यानि कि 3 घन्टा पनि लाग्दो रहेछ, 2 घन्टा 40 मिनटमा घर। Hi, good night.
अलि नजिक लैजानु।
ओके, अहिले हाम्रो छोरो ठिक कलमा रहेछ र त्यस भएर अगेन मैले खोलेँ। हेलो छोरो
हेलो बाबा नारायण ढोगरी।
नारायण, छोरालाई आफ्नो टुरमा गएको याद आयो होला होइन?
Hello guys, welcome to my channel भन्ने दिन पनि आउँछ छिटै। म पनि च्यानल खोल्दैछु, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु।